कक्षा 12 को परीक्षाको तयारी नै प्रभावित हुने गरी शिक्षकहरू चाहिँ आन्दोलन गरेको कारणले, वार्तामा नआएको कारणले, उहाँहरूको माग सम्बोधन हुन नसकेको कारणले शिक्षा मन्त्रीले पनि राजीनामा दिनुभएको छ। र त्यसैगरी राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष शर्माले पनि भन्नुभएको थियो र आज चाहिँ तपाईहरुको बैठक बसिरहेको छ र यसबाट के निष्कर्ष निस्किन सकिन, त्यस कारणले गर्दाखेरि तपाईहरुको इक्जाम सर्ने भएको छ। इक्जाम सर्नको लागि पदाधिकारीको बैठक डाक्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ भोलि बिहान 8 बजे चाहिँ राष्ट्रिय परीक्षा बोर्डका सम्पूर्ण पदाधिकारीहरूलाई डाक्नु भएको छ, यानि कि बैठकमा बोलाउनु भएको छ। यसबाट तपाईहरुको परीक्षा अब कहिले गर्ने सम्पूर्ण तयारी चाहिँ भोलि नै निर्णय गर्ने गरी चाहिँ सम्भवतः तपाईको परीक्षा सर्ने भएको छ। त्यसै जानकारी दिनको लागि भोलि बैठक बोलाइएको छ। तपाईहरु सम्पूर्ण हामीसँग रहनुहोला। सत्य तथ्य जानकारी हामी तपाईलाई जानकारी दिनेछौँ। हामीसँग रहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला भन्न चाहन्छु। यस्तो भिडियो तपाईहरुको लागि सदैव म सधैँ ल्याइरहन्छु।